हामी निर्वाचित भइसकेपछि हामीले कृषिलाई पहिलो प्राथमिकता राखेका छौँ। किन हामीले बुझेका छौँ कृषि नगरिकन, उत्पादन नगरिकन हाम्रो जीवन स्तर उठ्न सक्दैन, हामी चाहिँ आत्मनिर्भर हुन सक्दैनौँ र चाहिँ सत्यवती गाउँपालिका समृद्धितिर अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले बुझेको हुनाले कृषिलाई पहिलो प्राथमिकता राखेर हामीले कृषकका जे जे त्यहाँ समस्या छन् ती समस्याहरू समाधान गर्न हाम्रो ध्यान त्यतातिर केन्द्रित गरेर र बजेटलाई पनि कृषिलाई फोकस गरेर प्राथमिकता राखेर फोकस गरेर बजेट बढीभन्दा बढी विनियोजन गरेर त्यसलाई अगाडि बढाइराखेको हाम्रो पालिका हो। हाम्रो पालिकामा हामीले सत्यवती गाउँपालिकामा किसानले उत्पादन गरेका कृषिजन्य उत्पादनहरू फलफुल होस्, तरकारी होस्, त्यसले चाहिँ बजारको समस्या भएको हुनाले अहिले जहीँ तहीँ पालिकाहरूमा किसानले उत्पादन गरेका चिजहरूको बजारको समस्या हामीले सुनिराखेका छौँ। हाम्रो सत्यवती गाउँपालिकामा हामीले बजारको समस्या नहोस् भन्ने हिसाबले हामीले हाम्रो गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको बजार, ठुलो बजार भनेको बुटोल, बुटोलको 28 नम्बर सटर हामीले भाडामा लिएर त्यहाँबाट हाम्रा उत्पादन भएका चिजहरू हामीले त्यहाँबाट बिक्री वितरण गरिराखेका छौँ। त्यसले पनि अझै नपुगेर हामीले एउटा कृषि एम्बुलेन्स हामीले खरिद गरेर अनि त्यसबाट उत्पादन भएका चिजहरू बुटोलसम्म पुर्याउने हिसाबले त्यसलाई पनि परिचालन गरेका छौँ भने हामीले अर्को कृषकहरूलाई फेरि दुधतिर पनि हामीले जोडेर अब जो जो किसानहरूले गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, उहाँहरूलाई अनुदान दिने कुराहरू, अन्य प्राविधिक दिने कुराहरू, औषधि उपचारका कुराहरू सबै चाहिँ जोडेर हामीले उहाँहरूलाई प्रोत्साहन गरिराखेका छौँ भने दुधमा अनुदान दिने कुराहरू र त्यसै गरी बाख्राहरूमा अनुदान दिने कुराहरू, मासुजन्य उत्पादनमा अनुदान दिने कुराहरू र दुधको पनि हामीले बजार ग्यारेन्टी गरेका छौँ। अहिले सबै किसानहरूको दुध कलेक्सन भएर बुटोलसम्म जाने हामीले व्यवस्था मिलाएका छौँ भने एउटा चाहिँ वडाको एउटा टोल जहाँ जनजाति बस्ती छ त्यो टोलका महिलाहरूले रक्सी पार्ने अनि रक्सी बेच्ने यो खालको अवस्था थियो भने त्यहाँ पुरुषहरूले अब त्यो मादक पदार्थ सेवन गरेर श्रीमतीहरूलाई पनि अब समय समयमा पिट्ने यो खालको जुन विकृति थियो यसलाई निर्मूल गर्नुपर्छ भनेर त्यहाँ चाहिँ हामीले ती महिलाहरूलाई समूह मार्फत कृषिमा र यो पशुपालनमा जोडेर अहिले त्यहाँबाट त्यो टोलबाट 500 लिटर दुध दैनिक रूपमा निर्यात हुने, बाहिर जाने खालको वातावरण हामीले सिर्जना गरेका छौँ भने त्यहाँका महिलाहरू पनि अहिले एकदम खुसी हुनुहुन्छ हैन। एकदम अहिले त यो कति राम्रो काममा हामी अगाडि बढियो, हिजोको त्यो झन्झटबाट अहिले राम्रो काममा अगाडि बढियो छ भन्ने खालका कुराहरू त्यहाँ भइराखेका छन् र किसानहरूलाई प्रोत्साहन गर्ने कुराहरू र सम्मान गर्ने कुराहरू सबै खालका कसरी कृषिलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले र बहुवर्षीय फलफुलहरू र मसलाजन्य जुन बहुवर्षीय खेती हो त्यो नगरिकन पनि हुन्न भन्ने हिसाबले हामीले गत वर्ष लगभग एक लाख जति टिमुर र अन्य फलफुलका बहुवर्षीय फलफुलहरू वितरण गरेका। टिमुर मात्रै हामीले सत्यवती गाउँपालिकालाई एउटा टिमुरको पकेट बनाउने हिसाबले टिमुर मात्रै हामीले 65,000 बिरुवा गत वर्ष हामीले वितरण गरेका। हाम्रो सत्यवती गाउँपालिकाको भूगोल पनि कस्तो छ भन्दाखेरि गोर्मी खालको भूगोल एउटा चाहिँ तराईको जस्तो गोर्मी खालको छ भने अनि पहाडको जस्तो र अनि त्यसपछि हिमालको जस्तो।
उत्पादनको हिसाबले के के हुन्छ त्यहाँ? तपाईँको अन्नबाली भयो, फलफुलहरू भयो, के के छन्?
अब हाम्रोमा किबी उत्पादन हुन्छ, त्यसपछि हलुवा बेत अनि दाँते ओखर, त्यसपछि अब रैथाने जुन चाहिँ बालीहरूमा रैथाने बालीहरू हामीले यहाँ पनि लिएर आएका छौँ। ती भटमासहरू, कोदो, फापर लगायतका अब चामल, अब तल्लो फाँटमा धान उत्पादन हुने कुराहरू, मकै उत्पादन हुने कुराहरू सबै खालका उत्पादन हुन्छ भने अनि त्यसपछि अझै हामीले यसलाई जोड दिनको लागि फलफुलमा सुन्तला पनि भयो होइन, किवी, कटहर, आँप सबै हुन्छ भने त्यसलाई अझै जोड दिनको लागि हामीले सत्यवती गाउँपालिकामा हामीले अलैँची, इलामबाट अलैँचीका बिरुवा लिएर गएर त्यहाँ पनि 20-25 हजार अलैँचीका बिरुवा किसानहरूलाई वितरण गरेर किसानलाई आत्मनिर्भर बनाउनको लागि र अलिकता जीवनस्तर उठाउनको लागि त्यो हामीले गरिराखेका छौँ भने अहिलेदेखि बिरुवा हामीले त्यहीँ अलैँचीका बिरुवा त्यहीँ उत्पादन गर्दैछौँ भने भुइँ कटहरका बिरुवाहरू अहिले हामीले लिएर गएर हामीले मागेको त 4000 भुइँ कटहर हो, त्यो चाहिँ जापानिज जातको दुई प्रजातिको भुइँ कटहर हामीले लिएर गएका छौँ। अनि त्यो पनि किसानहरूलाई जस्तो तल बलौटी माटो पनि भएको र त्यो उर्वरा भुइँ कटहरको लागि उर्वरा भूमि भएको हुनाले किसानहरूलाई त्यो वितरण गरेर अब त्यसैबाट अरू थुप्रै बिरुवाहरू त्यहाँ वितरण गर्ने कुराहरू हामीले आलमन्ड पनि का बिरुवा हामीले वितरण गरेका छौँ, मरिचका बिरुवा वितरण गरेका छौँ। अनि के त्यहाँ गर्दाखेरि कुन मसलाजन्य जुन बिरुवा अथवा खेती कुन त्यहाँ हुन सक्छ भन्ने हिसाबले परीक्षणको रूपमा पनि हामी धेरै फलफुलका बिरुवाहरू र अन्य चाहिँ बिरुवाहरू हामीले परीक्षणको रूपमा पनि अगाडि बढाए, त्यही अनुसार अगाडि बढाइराखेको अहिलेको अवस्था छ।
जहाँ जे फल्छ त्यही हुने हिसाबले।
हामी चाहन्छौँ बाटोघाटो भौतिक पूर्वाधार मात्रैले पनि हुन्न, जनताको जीवनस्तर उठाउनुको लागि कृषि नै हाम्रो पहिलो प्राथमिकता हो, कृषि र पर्यटन नै पहिलो प्राथमिकता हो भन्ने नाराका साथ समृद्ध सत्यवती बनाउन हामी चाहिँ सत्यवती गाउँपालिकामा लागि परेका छौँ।